दर्शकवृन्द नमस्कार, टासी देलेक प्यापुला, म लोकन टासी छेपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। आजको यो भिडियो चाहिँ अलिक ढिलो भयो, किन भन्दाखेरि हिजो बेलुका नै मैले भिडियो बनाएको थियो। राति 9:30 बजीसम्म लाएर चाहिँ भिडियो बनाएँ। त्यस पछाडि चाहिँ एडिट गर्नु बसेको मात्रै भिडियो त डिलिट गरी पठाएछ र मैले बिहान यो अहिले बिहानै गर्दैछु। त्यसैले गर्दाखेरि हजुरलाई भिडियो पोस्ट गर्नु चाहिँ ढिलो भयो। हामीले भिडियोलाई सुरु पनि गरिहालौँ। बुधबार जेठ 2 गते 2081 साल मे 15 को योग फल चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ यो फल चाहिँ 12 बजीसम्म चाहिँ मे छु अग्नि जलको भेट भएको योग परेको रहेछ। त्यो योगलाई चाहिँ हामीले मरण योग भनेर भन्छौँ। यो योग चलेको बेलामा चाहिँ विशेष गरेर सोक ठोक जे भनेर भन्छ, हाम्रो प्राण पनि जानु सक्छ भनेर चाहिँ भन्दैछ यहाँनिर। प्राण चाहिँ कसरी जाने भन्दाखेरि कसले लिने त भन्दाखेरि अब प्राण लिनुको लागि त धेरैजना बसेको हुन्छ भन्छ नि, अघि धेरै त्यसरी अब बसेको हुन्छ अरे। मनुष्य अमनुष्यहरूदेखि लिएर अघि नाग नागिनीहरूदेखि लिएर त्यस्तो धेरै बसेको हुन्छ अरे। अब कस्तो प्रकारले लिन्छ त प्राण भन्दाखेरि कसैले अब बाण हानेरै लिएला, कसैले विष दिएरै लिएला है, कसैले अब त्यस्तो दुर्घटनातिर पराइदिएला, त्यस्तो प्रकारले चाहिँ हामीलाई अनि प्राणहरू लिने गर्छ भनेर चाहिँ भन्छ। अनि अर्को चाहिँ अब प्राण चाहिँ किन लिने भन्दाखेरि चाहिँ आरिसले गर्दाखेरि, रिसले गर्दाखेरि। हामीले केही राम्रो कुरा गर्नु लागेको छ भने पनि कसैलाई आरिस लाग्ला, कसैलाई रिस उठ्ला, कसैलाई नराम्रो लाग्ला, हामी अगाडि बढेको देखेर कसैलाई नराम्रो लाग्ला। त्यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो प्राण लिनु सक्छ भनेर चाहिँ भन्छ। त्यसैले गर्दाखेरि हाम्रो प्राण पनि जानु सक्छ। हामीले केही कुरा त्यस्तो अरूलाई रिस उठ्ने, अरूलाई नराम्रो लाग्ने, अरूलाई डाह लाग्ने कामहरू चाहिँ यस्तो बेलामा चाहिँ, यस्तो योग परेको बेलामा चाहिँ हामीले नगरौँ। 12 बजीसम्म छ यो योग चाहिँ। 12 बजी पछाडिदेखि चाहिँ फेरि यहाँनिर छु छु जल जल भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले अमृत योग भनेर भन्छौँ। अमृत योग चाहिँ फेरि राम्रो योग हो। छे तोप फेल भनेर भन्दैछ नि यहाँनिर, आयु र बलहरू वृद्धि भएर जान्छ अरे। राम्रो योग छ, शुभ कार्यहरू गर्नुको लागि राम्रो छ। कति बजीदेखि भन्दाखेरि 12 बजीदेखि है त। विवाहहरू गर्नु, न्वारन छेवारहरू गर्नु, गुनियो चोलो भात खुवाइहरू गर्नु र आफूले केही राम्रो कामहरू हुन्छ नि, शुभ कार्यहरू हो, त्यो गर्नुको लागि चाहिँ राम्रो छ। इष्टमित्र भेट गर्ने, पिकनिकहरू गर्ने, भोज भतेराहरू भन्छ नि अघि, त्योहरू गर्नुको लागि पनि राम्रो छ। व्यापारहरू सुरु गर्नुको लागि पनि राम्रो योग चाहिँ परेको छ। 12 बजी पछाडिदेखि चाहिँ दुईवटा योग परेको रहेछ नि। अर्को चाहिँ बुधबार जेठ 2 गते मे 15 तारिकको दिनमा चाहिँ डोल्मा ग्रिन ताराको तिथि पनि परेको छ। किन भन्दाखेरि तिब्बती महिनाको चाहिँ 8 गते पर्यो। हामीले छेबा गे भन्छौँ। छेबा गेमा चाहिँ डोल्माको तिथि परेको हुन्छ, ग्रिन ताराको चाहिँ तिथि परेको हुन्छ। यो डोल्माको तिथि छेबा गे चाहिँ दुईवटा परेको छ, बुधबार पनि परेको छ, बिहिबार पनि परेको छ। तिब्बती महिनाको 8 गते चाहिँ दुईवटा परेको रहेछ। अस्ति तिब्बती महिनाको चाहिँ 2 गते चाहिँ छुटेको थियो, अहिले यहाँनिर 8 गते चाहिँ दुईवटा आउँदैछ। त्यसैले गर्दाखेरि डोल्माको तिथि पनि दुईवटा आउने भयो। योग चाहिँ अलग अलग आउँछ फेरि, तर डोल्माको तिथि दुईवटा छ। अर्को चाहिँ यहाँनिर धुर भनेर परेको छ। धुर भन्ने बित्तिकै मृतक व्यक्तिको चाहिँ दाह संस्कार गर्नु नआउने दिनलाई हामीले धुर भनेको। मृतकको दाह संस्कार चाहिँ बुधबार गर्नु भएन, त्यस्तो गरेर बिहिबार पनि परेको छ। किन भन्दाखेरि छेबा गे परेको छ नि अघि, त्यसैले गर्दाखेरि चाहिँ बिहिबार पनि धुर परेको छ। बिहिबार पनि मृतकको दाह संस्कार चाहिँ गर्नु नहुने दिन परेको छ। हजुरहरूले जबरजस्ती गरेर चाहिँ मृतकको दाह संस्कार गर्नै पर्छ भनेर चाहिँ नभन्नु होला, अप्ठ्यारोमा पर्ला। अर्को चाहिँ यहाँनिर छुसा परेको छ, दुई दिनै परेको छ, बिहिबार पनि बुधबार पनि। लामो यात्राहरू गर्नु भएन, लामो यात्राहरू गर्नुको लागि चाहिँ नराम्रो दिन भनौँ न। बुधबार जेठ 2 गते मे 15 तारिकको दिनमा कपाल काट्नु मिल्छ कि मिल्दैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। फेरि छेबा गेमा तिब्बती महिनाको 8 गते चाहिँ कपाल काट्यो भने चाहिँ छेबा गे भन्छ 8 गतेलाई। यो दिनमा कपाल काट्यो भने चाहिँ छे रिङ भनेर भन्छ।
आयु लामो हुन्छ भनेर चाहिँ भन्छ। त्यसैले गर्दाखेरि प्राय प्राय जस्तो चाहिँ अब यो गतेमा चाहिँ कपाल काट्ने गर्छ। यहाँनिर मैले केही क्वेसन्सहरू लिएर आएको छु। सबैभन्दा पहिला चाहिँ मन्जु लामा हजुरको चाहिँ अब दिदीको छोरा, यो हजुरले चाहिँ दुई चारचोटि नै यसरी क्वेसन गरिसक्नु भइसक्यो, तर मैले यसको चाहिँ आन्सर दिएको थिएन। किन भन्दाखेरि केटाकेटीहरू त चञ्चल हुन्छ कि धेरै अब यताउता बदमासहरू जसको पनि हुने रहेछ नि त। अनि हजुरले घरिघरि सोध्नुभयो, तर मैले यहाँनिर बताइदिनु पर्यो अघि हजुरको दिदीको छोराको चाहिँ स्कुलबाट पनि कम्प्लेन आएको आएकै हुन्छ, सम्हाल्नु सक्दैन भनेर चाहिँ हजुरले भन्नुभएको छ नि। तपाईँको दिदीको छोरा चाहिँ च्याक झिवा रहेछ, फलामखाम मुसा वर्ग रहेछ। मेवालाई हेर्दाखेरि 7 नम्बर रातो कलर फाप्छ, इष्टदेव चाहिँ ढोलमा हो। मुसा वर्गलाई यसपालि थुन्सुमको ग्रह छ। योभन्दा पहिला चाहिँ शिष्यको ग्रह थियो, चतुर्घात ग्रह थियो, अहिले चाहिँ थुन्सुम अर्थात् अनि अनुकूल ग्रह चाहिँ चलेको छ। आयुमा हेरौँ, आयुमा पनि बाधा रहेछ, स्वास्थ्यमा राम्रो छ, अधिकार पावर राम्रो छ। यसपालि पढाइहरू अलिकति राम्रो नहोला, सातो अलिक हराएको जस्तो चाहिँ यहाँनिर देखिन्छ। अब सिम्टमहरू के आउँछ भन्दाखेरि डर लाग्ने, तर्सिने, बदमास गर्ने, उपद्र गर्ने, त्यही त हो नि अब ग्रह चलेको बेलामा। अर्को चाहिँ यहाँनिर रिना तामाङ, बुद्ध पूर्णिमाको दिन नयाँ घरमा सर्नु मिल्छ कि मिल्दैन? अनि तपाईँको हस्बेन्डको यस्तो वर्ग, तपाईँको यो वर्ग भनेर तपाईँले भन्नुभएको छ अघि। मैले तपाईँहरूको दुईजनाकै लोहबाट चाहिँ घातक बार पर्छ कि पर्दैन भनेर हेर्दाखेरि नपर्दो रहेछ। अनि बुद्ध पूर्णिमाको दिनमा चाहिँ योग पनि राम्रो छ, तपाईँहरू घर चाहिँ सर्न सक्नुहुन्छ। श्याम लामा, टासिदिले गुरु लोबेनला, झम्बालाको कसरी कहिले साधना गर्ने छोटकारीमा बताइदिनु हुन अनुरोध गर्दछु। झम्बालाको चाहिँ जहिले गर्दा पनि हुन्छ, हामीले बिहान, दिउँसो, बेलुका भ्याउने बेलामा जहिले गर्दाखेरि पनि हुन्छ। र यसको चाहिँ ध्यान चाहिँ विशेष गरेर झम्बाला भन्ने बित्तिकै झम्बाला धेरै प्रकारको छ। झम्बाला अब 4-5 प्रकारको झम्बालाहरू आउँछ नि त, सेतो झम्बाला, पहेँलो झम्बाला, रातो झम्बाला, निलो, हरियो, कालो झम्बालाहरू गरेर आउँछ। अनि विशेष गरेर हामीले धनको लागि गर्ने चाहिँ पहेँलो झम्बाला रहेछ। पहेँलो झम्बालाको ध्यान गर्ने, पहेँलो झम्बालाको चाहिँ जप चाहिँ ओम जम्बाला जलन्धराय स्वाहा, ओम जम्बाला जलन्धराय स्वाहा, ओम जम्बाला जलन्धराय स्वाहा भनेर चाहिँ छ। त्यो चाहिँ हामीले जप गर्नुपर्छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि जति पनि यो भिडियो हेर्नुहुन्छ हजुरहरूले चाहिँ झम्बालाको चाहिँ छोटकारीमा चाहिँ अब यसरी नै जस्तै अब सांसारकै मैले बनाइदिएँ त्यस्तै प्रकारले चाहिँ छोटकारीमा चाहिँ तपाईँहरूले चाहनुहुन्छ भने यसको पनि म छोटोमा हालिदिनेछु। त्यो चाहिँ अब धनको लागि हो नि झम्बाला भनेको चाहिँ, हजुर अलिक धेरैजनाले चाहिँ तर भन्नु पर्यो। अर्को चाहिँ यहाँनिर ए भनेर छ, मेरो चाहिँ सर्पवर्ग हो, म कति सालको होला, 45 सालको कि 46 साल? अनि मेवा इष्टदेव ग्रह दशा छ कि छैन बताइदिनुहोस् भनेर भन्नुभएको छ। तपाईँ चाहिँ 46 सालको रहेछ, 45 सालको पर्दैन, 45 सालको चाहिँ गरुड वर्ग पर्यो, तपाईँ चाहिँ 46 सालको। अनि तपाईँको खाम चाहिँ साखाम रहेछ नि, माटो खाम रहेछ नि, मेवा चाहिँ 2 नम्बर परेको रहेछ तपाईँको। अनि कालो बजार पानी तपाईँको इष्टदेव कालो कलरहरू तपाईँलाई फाप्छ। अर्को चाहिँ यहाँनिर एम भनेर छ, टासिदेले लोपेला, म सिक्किमबाट, मेरो जन्म 26/4/1994 गुरु भनेर चाहिँ भन्नुभएको छ। तपाईँ चाहिँ सिंह खी काष्ठाखाम अनि कुकुर वर्ग रहेछ। कुकुर वर्गलाई यसपालि अलिकति ग्रह छ भनौँ, अलिकति होइन धुन्सुरको ग्रह छ, 7.5को ग्रह छ। मेवालाई हेर्दाखेरि मेवा 6 नम्बर पर्यो, सेतो कलर फाप्छ, इष्टदेव चाहिँ गुरु रिम्पोछे हो। आयुमा राम्रो छ, स्वास्थ्यमा अलिकति सानोतिनो बिमार हुने देखाएको छ, सह पनि अलिकति कमजोर छ, भाग्य राम्रो छ। अनि तपाईँको सातो पनि अलिकति हराउने कता कता देखिन्छ, 7.5को ग्रह छ नि त। अर्को चाहिँ यहाँनिर के भनेर छ, लोपेला टासिदिले, मेरो छोराको जन्म 2062 साल 8 महिना 28 गतेको हो, कुन काम राम्रो हुन्छ हेरिदिनुहोस् न भनेर चाहिँ भन्नुभएको छ। सिंह झा रहेछ, काष्ठा खाम चरावर्ग रहेछ नि तपाईँको छोरा। अनि तपाईँको छोराले चाहिँ विशेष गरेर चाहिँ काष्ठको कामहरू गर्नुभयो भने चाहिँ राम्रो फाप्छ। यो काठको कामहरू, दाउराको कामहरू भयो होइन, अब फर्निचरहरू भन्छ हामीले, त्यस्तो कामहरू चाहिँ राम्रो फाप्छ। अनि अर्को चाहिँ पानी सम्बन्धित कामहरू होटल लाइनमा फाप्छ।
दीपिका शेर्पा, टासिदेले गुरु, मेरो छोरी 2011 साल 15 अक्टोबरको हो, यसपालि कस्तो ग्रह होला नानीको भनेर चाहिँ हजुरले क्वेसन गर्नुभएको छ। च्याप यो फलाम खामको खराब वर्ग रहेछ नि, अनि मेवालाई हेर्दाखेरि 7 नम्बर रातो कलरको फाप्छ, इष्टदेव चाहिँ ढोलमा हो। तपाईँको छोरीलाई चाहिँ यसपालि कुनै प्रकारको ग्रहहरू छैन। जस्तो पोहोर चाहिँ थियो नि, लोसारभन्दा अगाडि थियो, लो चलेको थियो, यसपालि छैन। आयुमा पनि राम्रो छ, स्वास्थ्यमा पनि राम्रो छ, अधिकार पावर पनि राम्रो रहेछ, भाग्य पनि राम्रो रहेछ, सातो पनि राम्रो छ। सोध गर्नुपर्ने त्यस्तो केही पनि छैन। तपाईँको छोरीको चाहिँ ग्रहहरू छैन भनौँ न, यसरी चाहिँ हामीले बुझ्नुहोस्। यो भिडियोमा मैले यति मात्रै लिएर आएको छु। भिडियो पनि अलिकति ढिलो ढिलो पोस्ट हुँदैछ। हजुरले लाइक कमेन्टहरू त गरिरहनु भएको छ, यो मैले अब भन्नै परेको छैन। हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जतिजनाले पनि भिडियोलाई हेर्नु भएको छ, जता जताबाट पनि हेर्नु भएको छ, हजुरले कमेन्ट गर्नु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूलाई सधैँ नै गुरु रिम्पोछेले आशीर्वाद दिइरहन्, हजुरको परिवारमा सुख शान्ति छाइरहन्। यति भन्दै म बिदा चाहे। हस्त, धन्यवाद।